नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भोलि विक्रम सम्वत 2082 साल फाल्गुन 19 गते मंगलबार अर्थात् अंग्रेजी मिति अनुसार सन् 2026 मार्च 3 तारिक यस वर्षको महत्त्वपूर्ण खण्डग्रास चन्द्र ग्रहण लाग्दैछ। यो चन्द्र ग्रहण फागु पूर्णिमाको दिनमा परेको छ। यस दिन नेपालको भूगोल र संस्कृति अनुसार तराईमा होली खेल्ने दिन पनि हो। आजको यस भिडियोमा हामी चन्द्र ग्रहण लाग्दा भुलेर पनि के के काम गर्न हुँदै हुँदैन अनि कुन कुन राशिलाई यो ग्रहणले राम्रो गर्छ र कुन कुन राशिलाई अब कष्ट दिनेवाला छ यो ग्रहणले, यी विषयमा हामीले जानकारी दिन्छौँ र गर्न हुने गर्न नहुने शास्त्रीय प्रमाणका साथमा हजुरहरू समक्षमा हामीले कुनै पनि कामका बारेमा जानकारी दिनेछौँ। कुन कुन राशिले यो चन्द्र ग्रहण भुलेर पनि हेर्न हुँदैन त, अनि झुकिएर भुलेर हेरियो भने के हुन्छ, यदि नराम्रो हुनेछ भने बच्नका लागि कुन मन्त्रको जप गर्ने, के गर्ने, के उपाय गर्दा राम्रो हुन्छ, चन्द्र ग्रहण हेर्दा कसरी हेर्ने, विशेष गर्भवती महिलाले सावधान रहनु राम्रो हुन्छ, पेटको बच्चाको रक्षाका लागि के गर्ने र सन्तानले उन्नति प्रगति गरून् राम्रो होस् भन्नका लागि के उपाय गर्ने, कति बजेबाट यो ग्रहण लाग्दैछ र कति बजे यो ग्रहणले छोड्ने समय रहन्छ अनि खाना पानी कतिखेर खाने। हजुरहरू धेरैजनाले प्राय यो प्रश्न सोधिराख्नुहुन्छ। हजुरहरू सबैलाई सबै जानकारी हामीले यो भिडियोबाट दिनेछौँ। मलाई लाग्छ यो भिडियो सुरुदेखि अन्तिमसम्म हजुरहरूले पुरा हेर्नुभयो भने कतै हजुरहरू भड्किनै पर्दैन। भिडियो सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिनु होला ताकि ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरू सबैजनालाई यो जानकारी मिलोस्, हामी यही चाहन्छौँ। केही नबुझेका कुरा छन् भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अब बुझौँ ग्रहण कसरी लाग्छ र यो ग्रहण कहाँ कहाँ देखिँदैछ। पहिले बुझौँ ग्रहण कसरी लाग्छ, विज्ञानले के भन्छन् र हाम्रो धर्मशास्त्रले के भनेका छन्। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा जब सूर्य, पृथ्वी, चन्द्रमा एउटै समानान्तर रेखामा आइपुग्छन् तब पृथ्वीले सूर्यको प्रकाशलाई छेकिदिन्छ। यसले गर्दा चन्द्रमामा सूर्यको प्रकाश पुग्न पाउँदैन र पृथ्वीको छाया चन्द्रमामा पर्छ। त्यो समयमा पुरै भाग छोपे खग्रास र केही भाग मात्र ढाके खण्डग्रास चन्द्र ग्रहण लागेको भनेर भनिन्छ। हाम्रो ज्योतिष र धर्मशास्त्र अनुसार चन्द्र ग्रहण लाग्नु भनेको राहुले चन्द्रमालाई ग्रसित गरेको वा पीडा दिएको अवस्था हो अथवा चाहिँ केही निलेको अवस्था हो पनि भनेर भन्ने गरिन्छ, अथवा हामीले बुझ्नु पर्यो पीडा चाहिँ दिएको हो। पूर्ण रूपमा देखिने देशहरू जस्तै यो चन्द्र ग्रहण पूर्ण खण्डग्रास मात्रै होइन, पूर्ण खग्रास नै लाग्ने हो। त्यसैले अब खग्रास देखिने देशहरू कुन कुन देशहरू हुन् त म यहाँ जानकारी दिँदैछु। उत्तर अमेरिकाका देशहरू अथवा उत्तर अमेरिकाका क्षेत्रहरू संयुक्त राज्य अमेरिका, अलास्का र हवाईसहित क्यानाडा र मेक्सिको, यी ठाउँ यी देशहरूबाट पूर्ण खग्रास चन्द्र ग्रहण देखिन्छ भनेर भनिएको छ। पूर्वी एसिया जस्तै जापान, उत्तर र दक्षिण कोरिया, फिलिपिन्स र चीनको पूर्वी भूभाग अनि Australia, New Zealand, Papua New Guinea र प्रशान्त महासागरका पुरै टापु राष्ट्रहरू रुसको पूर्वी क्षेत्रबाट पूर्ण खग्रास चन्द्र ग्रहण देखिन्छ भनेर भनिएको छ भने अब आंशिक रूपमा देखिने ठाउँ देशहरू कुन कुन हुन् त भन्दाखेरि दक्षिण र मध्य एसिया, तपाईँ हाम्रो देश नेपाल, भारत, भुटान, श्रीलङ्का, बङ्गलादेश र म्यानमार लगायत यी रहेका छन् भने दक्षिण पूर्वी Asia Thailand, Vietnam, Laos, Cambodia, Malaysia, Indonesia, दक्षिण अमेरिकामा ब्राजिलको पश्चिमी भाग भयो अनि अर्जेन्टिना, चिली, पेरु र कोलम्बिया, अब रुसको केही बाँकी भागहरू मध्य र पश्चिमी रुसको भागहरूबाट पनि देखिन्छ भनेर भनिएको छ। अब यहाँ सबै ठाउँ सबै देशका बारेमा हामीले बताइरहँदा भिडियो लामो हुन्छ, त्यसैले हजुरहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँको स्थानीय न्युज सुनेर पनि।
कुन ठाउँमा ग्रहण लाग्दैछ भनेर हजुरहरूले बुझेर आफू बसेको ठाउँमा लाग्दैछ कि छैन भन्ने कुरालाई पनि निर्क्योल गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब यसपालि विक्रम सम्वत 2082 फाल्गुन 19 गते मंगलबार राति लाग्ने चन्द्र ग्रहण कति बजे लाग्नेछ त भन्दा यो ग्रहण विश्वभरमा दिउँसोको 3:34 देखि नै लाग्ने हो। त्यसैले नेपालको दिउँसोको 3:34 विश्वमा जुन जुन देशमा सूर्यास्त भइसकेको हुन्छ वा सूर्य उदय हुन बाँकी हुन्छ ती देशहरूमा ग्रहण लागेको हुन्छ। नेपालको समयअनुसार रातको 7:02 चन्द्रग्रहणको समय रहनेछ। अब यो चन्द्रग्रहण खग्रास भए पनि चन्द्रोदयपछि मात्र नेपालमा ग्रहण देखिने भएकाले यो चन्द्रग्रहण खण्डग्रास रूपमा मात्र तपाई हाम्रो नेपालबाट देखिनेछ। नेपालमा चन्द्रमा उदाउँदा ग्रहण लागिरहेकै अवस्थामा देखिनेछ। चन्द्रमालाई ग्रहणले स्पर्श गर्ने दिउँसोको 3:34 देखि र चन्द्रोदयको समय रहन्छ साँझको 6:03। अब यो चन्द्रोदय भएपछि मात्र नेपालमा ग्रहण देखिन्छ, यसको मतलब हामीले यसरी बुझ्न पर्यो। र यो ग्रहण सकिने मोक्षको समय भनेको रातिको 7:02 रहनेछ। अब यो समय भनेको नेपालबाट चन्द्रग्रहण देखिने समय हो। इन्डिया, भुटान, श्रीलङ्का लगायत एसियाका देशहरूबाट यसमा अब 2-4 मिनट अथवा तपाईहरू बसेको देशहरूमा अब 10-15 मिनट पनि तलमाथि हुन सक्छ। हजुरहरूले त्यहाँको समय अनुसार मिलाएर हेर्नुहोला, बुझ्नुहोला। जम्मा ग्रहण अवधि 3 घन्टा 28 मिनट भए पनि तपाई हाम्रो नेपाल देशबाट देखिने जम्मा समय अवधि भनेको 59 मिनटको रहनेछ। अब म तपाईहरूलाई प्रष्ट जानकारी दिन्छु चन्द्रग्रहणको सूतक कालमा के गर्न हुन्छ अनि के गर्न हुँदैन र चन्द्रग्रहण सुरु भइसकेपछि के गर्न हुन्छ के गर्न हुँदैन। चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडिदेखि हामीलाई सूतकले छोइसकेको हुन्छ, त्यसैले त्यहाँदेखि नै हामीले बार्नुपर्ने हुन्छ। 19 गते मंगलबार बिहानको 9:03 देखि नै सूतककाल सुरु हुन्छ। त्यसैले यो समयदेखि बालक, वृद्ध, आतुर, गर्भवती बाहेक अथवा सुत्केरी बाहेक अन्यलाई भोजन निषेध गरिएको छ। अब ग्रहणको समयमा के नगर्ने त? शास्त्रमा भनिएको छ, निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरिसे कृमियोनिस्स मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत कुष्टि भोजने स्याद् अधोगति बन्धने च भवेत सर्प वधे च नरकम व्रजेत। पहिलो नम्बरमा ग्रहणको समयमा भर्सक सूतककालदेखि नै यी नियमहरूलाई पालन गर्न सकेको राम्रो हुन्छ। भनेको बिहानको 9:03 देखि नै सुत्नु हुँदैन, मैथुन गर्न हुँदैन, ग्रहणको समयमा गर्भाधान संस्कार गर्न हुँदैन, भोजन पकाउने, पस्किने, खाने यस्ता कामहरू गर्न हुँदैन, कसैलाई पनि बन्धनमा राख्ने काम गर्नु हुँदैन। यी कुराहरूलाई विशेष हजुरहरूले विचार पुर्याउनुहोला। कुनै पनि धार्मिक कर्महरू हजुरहरूको बिहानको 9:03 देखि उता चन्द्रग्रहणको सूतक लागिसकेपछि गर्न हुँदैन। गर्भवती आदिले चक्कु, छुरी, कचिया आदि हात हतियारहरू भर्सक नचलाउनु। अब डराउन हामीले खोजेको होइन, आत्तिने कुरा होइन, यो एउटा चाहिँ खगोलीय घटना हो। त्यसैले हजुरहरू शान्त रहने, नडराइकन र हजुरहरूले चाहिँ आफूले भर्सक भगवानका नामहरूलाई स्मरण गर्ने, हजुरहरूले चाहिँ सिलाइ बुनाइ आदि गर्ने कामहरू नगर्ने, गर्भवती महिला हुनुहुन्छ भने घर बाहिर ननिस्किने, यदि निस्किनै पर्यो केही त्यस्तो पर्यो भने शिर ढाकेर पेटमा चाहिँ मजाले कसेर होइन, केही कपडाहरूले यसो बेरेर तुलसी पत्र अथवा कुश च्यापेर मात्र निस्कनु, भर्सक ननिस्किँदा राम्रो हुन्छ घर बाहिर ग्रहणको समयमा भर्सक। अनि गर्भवती नारीहरूले त्यो समयमा के गर्ने त भन्दा भगवानका कथाहरू सुन्ने, भगवानका नामहरू स्मरण गर्ने, यसरी अगाडि बढ्नुहोला। गर्भवती नारीले पेट कन्याउने काम नगर्नुहोला। सबै तपाईँ हामीले क्रोध गर्नु हुँदैन, अनि टाउकोमा तेल लगाउन हुँदैन, दाँत माझ्न हुँदैन, नङ काट्न हुँदैन, केस काट्न हुँदैन। यी नियमहरू रहेका छन्। लामो यात्रा गर्न हुँदैन ग्रहणको समयमा। अब सूतक लागिसकेपछि देवताको मूर्ति स्पर्श गरेर पूजा गर्न हुँदैन। त्यो समयमा देवताको मन्दिरको ढोका लगाइदिनुपर्छ, मूर्तिहरूलाई ढाकिदिनुपर्छ। अनि ग्रहणकाल सूतककालमा हजुरहरूले भजन कीर्तनहरू गर्न सक्नुहुन्छ, तर भगवानलाई छोएर पूजा गर्नु हुँदैन। अब होलीको रङ खेल्ने दिन हो, खुसियाली मनाउने दिन हो, बिहानै यो कार्य गर्नु राम्रो हुन्छ, उपयुक्त हुन्छ। अब के दिउँसो नखेल्ने त होली भन्नु होला, फेरि त्यो हजुरहरूको इच्छाको कुरा हो, तर हामीले विशेष बुझ्नु पर्यो कि ग्रहणको सूतक लाग्नुभन्दा अगाडि नै बिहानैको समयमा विशेष होलीका पर्वहरू मनाउने, होलीका कर्महरू हामीले गर्ने कर्महरू गरियो भने त्यो अत्यन्त राम्रो र शुभ हुनेछ। भोजन र भोज भत्तेरका कार्यक्रमहरू सूतक लाग्नु अगावै अथवा ग्रहण सकिएपछि मात्र गर्नु राम्रो हुनेछ। अब ठ्याक्कै ग्रहण सुरुवात भएपछि चाहिँ के नगर्ने त? सकिन्छ भने सूतककालबाटै यी कर्महरू नगरेको त राम्रो। वर्षको भए यसपालि 59 मिनटको अवधि रहनेछ, समय थोरै पनि रहनेछ। त्यो समयमा दिसा पिसाबमा नजानु अथवा दिसा पिसाब नगर्नु। यदि आपतकाल नै पर्यो भने अलग कुरा भयो, भर्सक यो कुरामा ध्यान दिनु। घरमा पालेका कुनै पनि कुकुर बिरालाहरू हुन्छन्, उनीहरूलाई बन्धनमा नराख्नु अथवा कसैलाई पनि बन्धनमा नराख्नु। बन्धनमा राखियो भने यो राम्रो हुँदैन। कुनै पनि पशुहरूलाई पनि यसरी भनिएको छ। चन्द्रग्रहण लागिसकेपछि पानी पिउने, खाना खाने कर्महरू गर्नु हुँदै हुँदैन। यी कर्महरूलाई विशेष तपाईहरूले विचार पुर्याउने। चन्द्र ग्रहण लागेपछि त कसैले पनि गर्न नहुने कर्म गर्दै गर्नु हुँदैन। र यदि कोही रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, बालबालिका हुनुहुन्छ अथवा सुत्केरी हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूले चाहिँ ग्रहण लाग्नुभन्दा 1-2 घन्टा अगाडि आफ्नो अवस्था हेरेर बरु हुँदै भएन भने अब औषधि पानी पनि खानुपर्ने हुन्छ। त्यो समयमा तुलसी पत्र राखेर औषधि पानीहरू खानु होला। भर्सक ग्रहणको समयभन्दा अगाडि नै हजुरहरूले ती कर्महरू गर्नुहोला। यदि अब सूतककाल नै परिसकेको छ भने पनि औषधि त खानुपर्ने हुन्छ, हो त्यो समयमा चाहिँ त्यसरी अगाडि बढ्न सक्नुहुनेछ। तर हजुरहरू सक्ने हुनुहुन्छ, उमेर अलिकति राम्रै छ, निरोगी पनि हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ भने सूतककालदेखि नै हजुरहरूले ग्रहण सकिन्जेलसम्म बार्नु राम्रो हुन्छ। चन्द्र ग्रहण लाग्दा के गर्ने त भन्दा ग्रहणकालमा इष्टदेवको आफूले स्मरण गर्ने, गुरु मन्त्रको आफूले स्मरण गर्ने, जप गर्ने, गायत्री मन्त्र आदिको जप गर्ने। अनि हजुरहरूका कुनै पनि बार अनुसारका व्रतहरू छन्, जस्तै अब यो मंगलबार परेको छ, कतिले मंगलबारको व्रत बस्नु भएको छ अथवा कुनै पनि व्रतहरू छन् भने हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। तर पूजा चाहिँ बिहानको 9 बजेभन्दा अगाडि नै हजुरहरूले पूजा गरिसक्नुपर्छ र रातमा ग्रहणको समय सकिएपछि स्नान गरिसकेपछि फेरि हजुरहरूले भगवानको सेवा आराधना, पूजा, धूप बत्ती, आरती आदि गर्न सक्नुहुनेछ। अब कतिजनाको यसै दिनमा पूर्णिमाको श्राद्ध गर्नुपर्नेछ। श्राद्ध ग्रहणको समयमा गर्न सकिन्छ, तर श्राद्धकर्ताले अनि गुरुले अब त्यो समयमा भोजन ग्रहण गर्न मिल्दैन, भोजन खान मिल्दैन। अब यस्तो अवस्थामा हजुरहरूले बिहानको 9 बजीभन्दा अगाडि नै तिथिले भेट्दछ र समय मिल्छ, सम्भव हुन्छ भने त्यो समयमा नै हजुरहरूले चाहिँ श्राद्ध गरिसकेर आफ्ना कर्महरू गरिसक्न पनि सक्नुहुनेछ। होइन म ग्रहणकै समयमा श्राद्ध गर्छु भन्नुहुन्छ भने चाहिँ अब भोजन प्रसादीहरू खान चाहिँ मिल्दैन। अब ग्रहण लागेका बेलामा मृत्यु भएका लासहरू छन् भने जलाउन हुँदैन, ग्रहण सकिएपछि मात्र जलाउनु पर्दछ भन्ने यी नियमहरू पनि रहेका छन्। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। ग्रहणको समयमा कसैको जन्म भयो भने ग्रहण शान्ति पछि गर्नुपर्दछ। अब के गर्ने त भन्दा ग्रहणको दुष्प्रभावबाट बच्नका लागि पिउने कुनै पनि पानी हुन्छ, अब सहर बजारमा त जारमा पानी हुन्छ, हो त्यस्तो छ, अथवा हजुरहरूको लामो समयसम्म टिक्ने जस्तै तेल हुन्छ, घिउ हुन्छ, अन्न हुन्छ, तेल अनि दुध, दही, अचारहरू छन् भने हो त्यस्तोमा तुलसी पत्र, कुशको टुक्रा राखिदिनु भयो भने त्यहाँ ग्रहणको प्रभाव पर्न पाउँदैन र चन्द्रमाबाट आएका विकिरणहरूले चाहिँ त्यो समयमा असर गर्न पाउँदैनन्। हजुरहरूले चाहिँ अब गाउँघरतिर त गाईको गोबरहरू छ भने यसो भित्तातिर टाँस्ने हो, त्यस्तो भयो भने पनि त्यसबाट दुष्प्रभावहरूबाट हामी बच्न सकिन्छ र ग्रहण सकिएपछि पुनः ती चिजहरूलाई फेरि प्रयोग गर्न सकिन्छ।
तर हजुरहरूले पनि पकाएका अन्नहरू छन् भने हो त्यस्तो चाहिँ आफूले फेरि पुनः प्रयोग गर्न मिल्दैन, त्यो कुरामा चाहिँ ध्यान दिनुहोला। ग्रहण सकिएपछि हजुरहरूले स्नान गर्ने, भगवानको मूर्तिहरूलाई पनि स्नान गराउने, सफा बनाउने अनि अन्तिममा ग्रहणको दान हजुरहरूले गर्न सक्नुहुनेछ। अब कुन कुन राशिलाई कष्ट मिल्दैछ त यो चन्द्रग्रहणले भन्दा पूर्व फाल्गुनी नक्षत्रमा र सिंह राशिमा यो चन्द्रग्रहण लाग्ने भएकाले हजुरहरूले यो समयमा अलिकति कष्ट भोग्नुपर्ने पनि हुन सक्नेछ। अब यसको प्रभाव लगभग 1 महिनादेखि लिएर 3 महिनासम्म पनि रहन्छ भनेर यसरी भनिन्छ। अब मेष राशिका लागि यो चन्द्रग्रहणको प्रभाव कस्तो रहँदैछ त भन्दा तपाईहरुका लागि चिन्ता बढ्ने भनेर भनिएको छ। तपाईहरुमा विभिन्न दुःख कष्ट चिन्ताहरू पीर व्यथाहरू आइलाग्न सक्नेछ। त्यसैले तपाईहरुले ग्रहण हेर्न हुँदैन। त्यसैले यो ग्रहणको दुष्प्रभावबाट बच्नका लागि गर्नुपर्ने उपायहरू म अहिले अन्तिममा बताउँछु। वृष राशिका लागि तपाईहरुका लागि व्यथा भन्ने फल मिल्दैछ, तपाईहरुका लागि पनि राम्रो छैन, ग्रहण हेर्न मिल्दैन। मिथुन राशिका लागि श्री प्राप्ति भन्ने फल मिल्दैछ, तपाईहरुका लागि ग्रहण हेर्न मिल्छ, तर कसरी हेर्ने त्यो पनि म अहिले अन्तिममा बताउँछु। कर्कट राशिका लागि क्षति भन्ने फल मिल्दैछ, तपाईहरुका लागि विभिन्न क्षतिहरू हुन सक्ने, विभिन्न समस्याहरू आइलाग्न सक्छ, त्यसैले तपाईहरुले पनि बच्नुपर्ने देखिन्छ। सिंह राशिका लागि घात भन्ने फल मिल्दैछ, तपाईहरुका लागि राम्रो फल मिलिरहेको छैन, विभिन्न अरूबाट विश्वासघातहरू हुन सक्ने, आफ्नै काममा पनि विभिन्न समस्याहरू पर्न सक्छ। कन्या राशिका लागि व्यय भन्ने फल मिल्दैछ, विभिन्न अपव्ययहरू हुने, खराब ठाउँमा धन खर्चहरू हुने त्यस्तो अवस्थाहरू रहन सक्नेछ, त्यसैले तपाईहरुले पनि बच्नुपर्नेछ। तुला राशि तपाईहरुका लागि लाभम भन्ने फल मिल्दैछ, तपाईहरुका लागि आय आर्जनमा केही वृद्धि हुन सक्दछ, तपाईहरुलाई चाहिँ राम्रो छ, ग्रहण हेर्न पनि मिल्छ। वृश्चिक राशिका लागि सुखम भन्ने फल मिल्दैछ, तपाईहरुका लागि पनि केही राम्रो हुँदैछ, तपाईहरुले पनि ग्रहण हेर्न मिल्छ। धनु राशि तपाईहरुका लागि माननाश भन्ने फल मिल्दैछ, तपाईहरुका लागि कष्ट छ, तपाईहरुले नहेर्नुहोला। मकर राशिका लागि पनि कष्ट छ, विशेष तपाईहरुका लागि पनि नराम्रो छ। कुम्भ राशिका लागि स्त्री पीडा, तपाईहरुमा अलिकति काहीँ न काहीँ विपरीत लिङ्गीहरूबाट अप्ठ्यारो पर्न सक्ने त्यस्ता कुराहरू हुन सक्छन्, त्यसैले तपाईहरुले पनि विशेष सचेत र सतर्क रहनुहोला, तपाईहरुले पनि ग्रहण हेर्न मिल्दैन। मीन राशिका लागि सौख्यम भन्ने फल मिल्दैछ, तपाईहरुका लागि विशेष शुभ रहनेछ, राम्रो रहनेछ, ग्रहण हेर्न मिल्छ। मिथुन राशि, तुला राशि, वृश्चिक राशि र मीन राशि यी चार राशिलाई यो ग्रहणको राम्रो फल रहनेछ। तपाईहरुले चाहिँ चन्द्रग्रहण हेर्न सक्नुहुन्छ, तर ग्रहण हेर्दा डाइरेक्ट खुल्ला आँखाले भर्सक नहेर्नु भनेर भनिन्छ। केही यन्त्रहरूको उपकरण आदिको प्रयोग गरेर चस्मा आदि लगाएर हजुरहरूले हेर्न सक्नुहुनेछ। अन्य राशिलाई केही अशुभ फल मिल्नेवाला छ। नराम्रोलाई राम्रो बनाउन सबै राशिले ग्रहणको समयमा विभिन्न मन्त्रहरू जप गर्ने, भगवानका कथाहरू सुन्ने, सद्विचार राख्ने, मन्त्रको जप गर्ने। उपाय के गर्ने त, कुन मन्त्रको जप गर्ने त भन्दा ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्ने, ओम चन्द्रमसे नमः यो मन्त्रको जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम शिवाय नमः यी मन्त्रहरूको जप गर्ने। गुरु मन्त्र प्राप्त भएको छ हजुरहरूलाई, गायत्री मन्त्रहरू छन् भने यी मन्त्रहरू जप गर्ने। यो समयमा जति धेरै मन्त्रहरू जप गरियो त्यति सिद्ध हुन्छ, जस्तो विचार राखियो त्यही सिद्ध हुन्छ, यसरी भनिएको छ। त्यसैले ग्रहणकालको समयमा होम हवनहरू पनि गर्न सकिन्छ, ग्रहण सकिएपछि पनि हवन गर्न सकिन्छ। हनुमान चालिसाको पाठ गर्ने, श्रवण गर्ने, विष्णु सहस्त्रनाम, नारायण कवच आदि श्रवण गर्ने हजुरहरूले हामीले राखिदिएका छौँ यसै च्यानलभित्र, ती कुराहरू खोजेर पनि हजुरहरूले हेर्न सुन्न सक्नुहुनेछ। ग्रहण सकिएपछि हजुरहरूले कपडैसँग स्नान गर्नुहोला। हजुरहरू जनै लगाउनेवाला हुनुहुन्छ भने ग्रहण सकिएपछि स्नान सकेर जनै फेर्नु पर्दछ, यो कुरामा ध्यान दिनुहोला। जसलाई ग्रहणको अशुभ फल मिल्दैछ उहाँहरूले ग्रहण सकिएपछि सत्पात्र गुरु ब्राह्मणलाई दान दक्षिणाहरू गराउनुहोला। अब ग्रहण सकिएपछि आफूले स्नान गरिसकेपछि भगवानका मूर्तिहरूलाई स्नान गराउने, पूजास्थल सफा बनाउने यी कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। ग्रहण सकिएपछि केही सामान्य पूजा भगवानको गरेर यसो आरतीहरू पनि गर्न सक्नुहुनेछ। अब खाना पानी कतिखेर कति बजे खाने त भन्दा हजुरहरूले बिहान 9 बजीभन्दा अगाडि नै खानुहोला र रातिको 7 बजेर 2 मिनटभन्दा पछाडि मात्रै खानुहोला। तर बिहानै पकाएर राखेको अनि ग्रहणले छोएका ती चाहिँ खानाहरू हजुरहरूले नखानुहोला। फेरि पुनः ग्रहण सकिएपछि मजाले धोई पखाली गरेर पकाएर अनि खानुहोला। यो अत्यन्त राम्रो हुनेछ, शुभ हुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामान्यमा पुर्याइदिनु होला। म आज्ञा चाहन्छु। जय।